आज म यहाँहरूलाई हेर्दै पनि खाउँ खाउँ लाग्ने मिठो मकैको रोटी कसरी बनाउने भन्ने विषयमा यहाँ देखाउँदैछु। सर्वप्रथम त हामीले मकैको पिठो लिएका छौँ। यहाँ पिठो मात्रै लिएका छौँ। थोरै यसमा गहुँको पिठो पनि मिसाइदिएका छौँ, अलिकति मात्रै, नत्र मकैको पिठो हो यो। अब यहाँ चाहिँ थोरै बेसार राख्छौँ, धेरै राख्ने कुरो भएन। अलिकति स्वादको लागि थोरै नुन पनि राखिदिन्छौँ, थोरै बेसार भनौँ। अब यसो अलिकति चाहिँ नि हेर्दा पनि पहेँलो पहेँलो आओस्, धेरै राख्ने छैन, अलिकति यसो थोरै। अब यो चाहिँ नि यसो स्वादको लागि भनौँ, ज्वानो, यो सबै स्वादको लागि यसो थोरै राखेको। यो चाहिँ नि हाम्रो के भन्छ यसलाई चाहिँ नि सुप, यस सुपहरू पनि राखेको थोरै स्वादको लागि, थोरै खुर्सानी पनि मिठो हुन्छ। यति मसलाहरू राखेर चाहिँ गऱ्यो भनेदेखि मिठो चाहिँ टेस्ट आउँछ। अब हामी यसलाई मुछ्छौँ। यो हेर्दै खाउँ खाउँ लाग्ने मिठो मकैको रोटी बनाउनको लागि यहाँ चाहिँ नि हामीले मकैको पिठो लिएर थोरै मसलाहरू बेसार थोरै राखेका छौँ, के अरू केही राखेका छैनौँ। अब यसपछि म यसलाई मुछेर म पकाउन सुरु गर्छु। ल, हामीले यसरी पिठो मुछिसकेका छौँ। अब यसलाई सानसाना डल्ला बनाउँछौँ एकवटा रोटीको लागि। अब एक चम्चा घिउ यसरी भाँडोमा लाउने। अब रोटीलाई निकाल्ने त्यसलाई। अब एकछिन यसलाई यसो छोपिदिने। आहा, कस्तो राम्रो। हामीले एक फेर फर्काएका छौँ। राम्रो कलर घिउमा चाहिँ पुरै घिउमा चाहिँ रातो भएको छ। अब हाम्रो मकैको रोटी रेडी भइसकेको छ। कस्तो मिठो दामी बनिएको छ, रातो। ए फर्काउँदा ए यता पनि यस्तो मिठो छ, राम्रो। अब यसलाई हामीले बस, यो हाम्रो मकैको मिठो रोटी नास्ता पनि भयो, खाना पनि भयो, स्वास्थ्यवर्धक पनि भयो। अब अहिलेका चाहिँ पिज्जा र त्यो के के बर्गर पाउरोटी खान पनि परेन। यस्तो स्वास्थ्यवर्धक खाना चाहिँ नि यहाँहरूले पनि बनाएर खानु होला। धन्यवाद। अर्ग्यानिक, हाम्रो अर्ग्यानिक मकैको रोटी अब तयार भयो।